14 वर्षसँगै काम गरेको मैले आफ्नो अध्यक्षलाई पनि देखिरहेको छु। भक्त सर मेरो श्रीमानको पनि गुरु हुनुहुन्छ, हजुरलाई पनि मैले सम्बोधन गर्न चाहन्छु। यहाँ उपस्थित मेरो अति आदरणीय सँगै काम गरेको, मैले नाम छुट्याउनु हुँदैन, मेरो हेड मिस, मैले पनि उहाँदेखि धेरै कुरा सिकेँ, नर्मदा मिसलाई पनि सम्बोधन गर्न चाहन्छु, सरस्वती म्याम लगायत यहाँ उपस्थित आदरणीय सम्पूर्ण मेरा आदरणीय धेरै हेड सर हेड म्यामहरू हुनुहुन्छ, प्रिन्सिपल सरहरू हुनुहुन्छ। मैले लेखनाथ सरलाई पनि त्यहाँ देखिरहेको थिएँ, कता हुनुहुन्छ। धेरै हाम्रो महिला शिक्षक समाज मेरो एउटा प्रिय संस्था, मेरो महिला शिक्षक समाजको आदरणीय अध्यक्ष डाक्टर जानुका नेपाल म्याडम। म्याडमलाई आज तल पर्नुभयो, अघि नै हामीले बोलाएको थियौँ नाम, म्याम अहिले यहाँ तल बसिरहनु भएको छ। त्यसै गरी रिता तिवारी म्याम, अझ मेरो अति आदरणीय, म एउटा सिक्ने उमेरमा 35-36 वर्षको उमेरमा मैले भेटेको सानो कुमारी नेपाल म्याम, संस्थापक महिला शिक्षक समाजको उपाध्यक्ष हुनुहुन्छ। यति धेरै हामी सँगै काम गऱ्यौँ, त्यो मैले थोरै मात्र आफ्नो यो मेरो पुस्तकमा मैले समेटेकी छु। र यहाँ सबै सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो खोटाङ जिल्लाको प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ र मैले सँगै काम गरेको साथीहरू हुनुहुन्छ। जनकल्याण मावि सिंहै टिम आउनुभएको छ। सहायक प्रभाव बिहानै मेरो घरमा भेट्न आउनुभएको थियो, उहाँहरूको चाहिँ विशेष कामले हेटौँडा जानुभयो र अरू सबै साथीहरू आउनुभएको छ, विभिन्न स्कुलबाट आउनुभएको छ, पत्रकार साथीहरू र मेरो सम्धिनीज्यू पनि आउनुभएको छ। मेरो छोराको गत वर्ष मैले बिहा गरेको छोराको मैले बिहा गरेको थिएँ। आज मैले सम्धिनीको परिवारलाई पनि बोलाएको थिएँ, सम्धिनीज्यू लगायत नानीहरू सबैजना आउनुभएको छ। यहाँहरू सबैजनामा म हार्दिक नमन नमस्कार। मेरो सँगै पढेको साथीहरू पनि उपमा हाँसेर मलाई हेरिरहेकी छिन्, उपमा, गीता। मेरो सिलसिलामा पढेदेखि 51 सालदेखि 80 सालको कार्तिकको 25 गतेसम्म सधैँ म 4 बजी उठ्ने, बेलुका 6 बजेमा 6, 6:30 मात्रै घर आउने। त्यसैले गर्दा मैले लेख्नुपर्ने धेरै, पढ्नुपर्ने धेरै धेरै पुस्तकहरू मैले पढ्न पाएकी थिइनँ। र जब मेरो रिटायर पछि, रिटायरको वर्ष पनि म अलिक रमाएर आफ्नो प्राइभेट कलेजलाई माथि लान भनेर हर समय मैले त्यहाँ नेपाल लक्ष्य कलेजमा दिएँ। त्यसले गर्दा पनि मैले यो किताब निकाल्न अलिकति ढिला गरेँ। फेरि पछिल्लो वर्ष छोराको बिहा गर्ने भएँ, 5 महिनादेखि छोराको बिहामा लगातार लाग्दा लाग्दा त्यहाँ समय लस भयो। र त्यस पछाडि अस्ति 82 वैशाखबाट चाहिँ अब मैले यो यसरी अहिले भरे गरेर हुन्न, अब मैले लेख्नुपर्छ भनेर म लेख्न बसेँ। र त्यो लेख्दै गर्दा 8 महिनामा अलिक हतार गरेर मैले यो बुक निकालेकी छु। मलाई सधैँ सधैँ मैले आफ्नो एक्नोलेजमेन्टमा लेखेको छु, विष्णु सरले कमल तिमी लेख्दैनौ, ढिला भयो, तिमी छिटो लेख भनेर उहाँले जतिखेर पनि मलाई एउटा हौसला प्रदान गरिरहनुहुन्थ्यो, जसले गर्दा मैले चाहिँ वैशाखदेखि 1 मिनट पनि जानै पर्ने ठाउँमा बाहेक, हुन त कहिले कहिले घुम्न पनि गयौँ, तथापि मैले लगातार लेखेँ, किनभने खेसरा लेखन मैले पहिला नै गरेको थिएँ। त्यो खेसरा लेखनलाई हेर्दै हेर्दै मैले यो किताब चाहिँ आज निकाल्न सफल भएँ। म अत्यन्त, मलाई आज जस्तो खुसीको दिन लाइफमा केही पनि भएको छैन। मेरो व्यक्तित्व चाहिँ म सधैँभरि रमाएर बस्न खोज्ने मान्छे, म 1 मिनट पनि मुड अफ भएर बस्न चाहन्न। जता लगेर जसरी हुन्छ मलाई समस्या आइलाग्यो भने पनि त्यो समस्यालाई पन्छाएर आफू जति झोक्न सक्छु झोकेर म खुसी ल्याउने मान्छे। त्यसैले गर्दाखेरि पनि यो किताब लेख्ने बेलामा अब पारिवारिक विभिन्न किसिमका कामहरू आइपरे पनि मैले लगातार यो किताबलाई लेखेँ। तर यो मेरो चाहिँ बुकलेटको रूपमा पहिलो प्रयास हो। अब यो कस्तो छ यहाँले पढे पछाडि नै सबै कुरा चाहिँ थाहा हुने कुराहरू हो। राइटरले त मैले राम्रै लेखेँ भन्ने लाग्छ, तर अब के छ त्यो अब यहाँहरूले पढिदिनु होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो मैले चार फेजमा, यो चारवटा भागमा मैले छुट्याएर लेखेको छु। एउटा मेरो बाल्यकाल, एउटा मेरो अध्ययन, तेस्रो पेसा र चौथो घुमफिर। म बाल्यकाल, मेरो आमा अनि मेरो गाउँघर सम्झ्यो भने चाहिँ मलाई किन हो, मलाई एकदम म भावुक भइहाल्छु, आँखामा आँसु उम्रिहाल्छ। त्यो किन हो त्यो म बुझ्दिनँ है। त्यो एकचोटि ढाका घुम्न जाने बेलामा होइन कमल, तिमी किन के भयो, तिमी त स्ट्रङ लेडी हो, अनि त्यो पहाड हेरेर पनि तिमी चाहिँ आँखाभरि आँसु किन बनाकी भनेर भन्नुभयो। मैले त्यो कुरालाई यहाँ किन जोड्न चाहेँ भने म चाहिँ आफ्नो गाउँघर, मेरो आफूले पढेको पहिलो विद्यालय भगवती मावि, त्यो भगवती मावि मलाई यति प्यारो लाग्छ। त्यही प्यारो लाग्ने भएर नै जनकल्याण माविमा पनि हाई स्कुल पढ्ने भाइहरूलाई एउटा चाहिँ पूर्व विद्यार्थी समाज मैले गठन गर्नुपर्छ है भनेर मेरो कार्यकालमा नै त्यो गठन पनि गर्न सफल भयौँ र धेरै विद्यार्थीहरूलाई हामीले स्वागत पनि गर्यौँ। र यसरी अब समय धेरै छैन, बोल्नुपर्ने धेरै धेरै मेरो कुराहरू छन्। अब बाल्यावस्था अघि नै सरले भन्नुभयो, म एउटा लाउरे परिवारको एउटा जेठी छोरी। मेरो प्रारम्भिक शिक्षा चाहिँ मैले सिङ्गापुरमा नै लिएकी हुँ, मैले लेखेको छु त्यहाँ। र त्यो सिङ्गापुरमा लिएँ। त्यस पछाडि पनि ब्रिटिसको शासन र उनीहरूको सभ्यतामा मेरो आमा चाहिँ दीक्षित भएको हुनाले हुनसक्छ, मैले भनेको छु मेरो आमा निरक्षर, आमाले पढ्नु भएको थिएन, गुरुले बोक्सी हुन्छेस् पढ्न नआइज भन्न साथ आमा त्यहाँबाट भाग्नु भयो अरे। तर मेरो माइली छ्यामा अन्तर्जातीय बिहे गरेर जानुभएको छ। उहाँले म जसरी पनि पढ्छु, म बोक्सी भए म हुन्छु, हजुर हुनुहुन्छ र भन्दै माइली छ्यामाले चाहिँ पढ्नु भएकोले गर्दा माइली छ्यामाले चाहिँ किताबहरू पढ्न सक्ने सबै हुनुहुन्छ, तर मेरो आमाले चाहिँ पढ्नु भएन। मैले आमाको बारेमा पनि लेखेको छु। मेरो आमा, मेरो चाहिँ बाबा, मेरो ठुलो भाइ। अब ठुलो भाइ, अब यो दिदी हुनुको नाताले हाम्रो पारिवारिक चाहिँ माइतीमा पनि कस्तो थियो भन्दा बन्डिङ अति धेरै। आमाले अलिकति पनि मैले खाइनँ भने किन खाइनस्, बेलुका खोटाङ स्कुल पढेर आउँथेँ, के कहिले कहिले टाउको दुख्यो अरे खाइनँ भने ल म पनि खान्न, त नखाने भए म पनि खान्न भनेर आमाले भन्नुहुन्थ्यो। जतिखेर मेरो छोरा, मेरो छोरी, मेरो कमला, मेरो रमेश, मेरो कल्याण, मेरो आमाको बोली त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यो आमाको मायालाई पनि कसरी पोखौँ, त्यो मेरो ठुलो भाइको मायालाई कसरी पोखौँ भनेर मैले ठुलो भाइ, मेरो बाबाको पनि सम्झना मैले गरेको छु। ठुलो भाइको छोरो चाहिँ मसँगै बसेर अहिले पढ्दैछ। उसले चाहिँ अहिले मास्टर डिग्रीको फर्स्ट सेमेस्टर चाहिँ आफ्नो कलेजमा पनि टप गर्यो र अहिले टियु पनि टप गर्यो उसले। त्यसले गर्दाखेरि उसले राम्रो पढिरहेछ, म खुसी छु। ऊ एउटा मात्रै छोरो, मेरो भाइको एउटा मात्रै छोरो, बाँकी कुरा मैले आफ्नै लेखमा लेखेको छु। यसरी मेरो बाल्यकाल बित्यो। सानैमा मेरो बाबा बित्नुभयो, तर मेरो आमाले कुनै कमी हुन दिनु भएन कि तँलाई पढाउँछु, तैँले पढ्नुपर्छ, मेरो बाबाले नै पढ्नुपर्छ, मेरो छोरीको बिहा ब्याचलर नगर्दासम्म गर्दिनँ भनेर आज यहाँ उपस्थित हुनुहुन्छ मेरो माइती, मेरो काकाहरू हुनुहुन्छ। काकाहरूले सधैँ भन्नुहुन्थ्यो, भूपराज राई, ललबहादुर राई, राजेन्द्र राई, यहाँ काका बाजेहरू हुनुहुन्छ। मेरो बाबाले जहिले पनि छोरीलाई राम्रो पढाउँछु, ब्याचलर नपढ्दासम्म दिन्न। र धेरै ब्रिटिस आर्मीका हरूले माग्नु आउँदा पनि नदिने, मेरो चाहिँ पढेकै ज्वाइँलाई दिन्छु भन्ने एउटा धारणा थियो, जसले गर्दा मैले अब भनौँ न विष्णु सर मेरो भाग्यमा लेखेको रहेछ, जसले गर्दा हाम्रो दाम्पत्य जीवन चाहिँ एकदमै सुखमय। उहाँ पनि एउटा कोल अब भनौँ त्यस्तो कहिले पनि झोकिएर रिसाएर बोल्ने उहाँको पनि बानी छैन, अनि म अझ उहाँभन्दा धेरै झोकिदिन्छु। त्यसले गर्दा हाम्रो वातावरण एकदमै राम्रो वातावरणमा गयो। त्यसले गर्दा पढेँ लेखेँ, अब पढ्दाले पढेँ लेखेँ। त्यस पछाडि शिक्षकको पेसामा त म 45 सालको चैत महिनादेखि खोटाङ जिल्लाबाटै लागेको थिएँ र खोटाङ जिल्लाबाट छोरो अब बिस्तारै पढाउनु पर्ने कन्डिसन आयो र काठमाडौँ आयौँ हामी। र काठमाडौँ आउने क्रममा चाहिँ नेपाली काङ्ग्रेसको गोपाल राई, नेपाली काङ्ग्रेसको दुर्योधन गुरुङ दाई ओखलढुङ्गाको, अनि हाम्रो हरिबोल दाई, उहाँहरूले सहयोग गर्नुभएको हो।
र म चाहिँ ग्राम शिक्षा माविमा त्यसरी आएँ। हाम्रो विष्णु सरले अघि सरले भन्नुभयो 43 सालमा कस्तो सानै उमेरमा राजनीति लागेको, जहिले उहाँको योजना हुन्थ्यो कमल यसरी देश बनाउनु पर्छ, हाम्रो गाउँठाउँ यसरी बनाउनु पर्छ, माछा पालन यो गर्ने, बाटोघाटो यो गर्ने, यो उहाँको प्लान थियो। त्यो मैले नबुझ्दैमा म 20-22 वर्षको उमेरमा त संसदीय चुनावमा म त काठमाडौँ गइनँ पनि, फेरि आफै गएर चुनाव लडेर आउनुभयो। भरे मत कति आयो आजसम्म म यहाँ अहिले पोडियममा उभिएर बोलिरहेको छु, उहाँले मलाई भन्नुभयो कति आयो कति आयो भोट थाहा छैन। र उहाँको भाषण पनि मैले सुनेको पछिसम्म थिइनँ। अनि पछि 46 सालभन्दा अगाडि पनि उहाँलाई मैले उहाँ सिडिओ साहबको नाम त म नभनौँ, भट्टराई थरको सिडिओ साहब हुनुहुन्थ्यो, उहाँ जहिले पनि अहिलेको व्यवस्थाको विरोधी कुरा गर्नुभएछ। एक दिन समात्ने भएछ जिल्ला प्रशासन कार्यालयमा यो विकास बजेटमा छलफल गर्दै गर्दा घरमा आएर भन्नुहुन्थ्यो, म त केटाकेटी नै थिएँ, झन्डै आज सिडिओले समातेको तर उनले छोडे, नत्र भने तिमीले भेट्न आउनु पर्थ्यो उहीँ पनि भन्नुभयो। किन भन्दा उहाँ अलिकति अहिलेको पञ्चायती व्यवस्था ठिक भएन, अलिक नयाँ ढङ्गले जानुपर्छ भन्ने केसमा उहाँलाई राजनीति चाहिँ सानैदेखि उहाँलाई राजनीतिमा चाख र अलिकति समाजप्रतिको उत्तरदायित्वमा चाहिँ उहाँको भूमिका मेरो हुनुपर्छ भन्ने मान्यता थियो। तर त्यो लकले साथ नदिइसकेपछि पढ्दै अगाडि बढ्नुभयो र 46 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेसको चाहिँ अब अहिले यहाँ हुनुहुन्न पढाए। जहिले पनि दुईजना साथीहरू यहाँ हुनुहुन्छ, अरू क्याम्पसको प्रोफेसरहरूलाई मैले बोलाइन, एकदमै सुमधुर सम्बन्धमा म पद्मकन्या क्याम्पसमा चाहिँ काम गरेँ। उपमा यही छिन्, उसले के भन्थे, गौ प्राणी, यो कमला गौ प्राणी हो भन्थे जहिले पनि है। हामी यो ढङ्गले मिलेर काम गऱ्यौँ, पढ्यौँ, कति आन्दोलन गऱ्यौँ, के के गऱ्यौँ सबै लेखेको छु मैले। त्यो आन्दोलनमा कहाँ कहाँ भेट्न गयौँ, यसरी हामीले पछि करार भयौँ। तर करार भइसकेपछि चाहिँ अब लामो समय यसरी जागिर नखाउँ भन्ने चाहिँ पारिवारिक सल्लाह भयो। विष्णु सरले छोड, एकतिर छोड छोड भन्दा पद्मकन्या क्याम्पसको साथीहरूले नछोड भन्ने, यता चाहिँ तर मलाई भित्रैदेखि जनकल्याण माविमा मेरो आवश्यकता मैले खड्क्यो, मलाई लाग्यो, मैले डिसिजन गरेँ र 71 सालको वैशाख महिनामै 70 चैतसम्म खाएर मैले वैशाखदेखि चाहिँ रिजर्भेसन दिएर स्कुल बनाउन लाग्यो। स्कुल यस्तो बनाइयो, सबै लेखमा लेखेको छु। दाता म्याम यहीँ हुनुहुन्छ, हाम्रो म्यामहरू हुनुहुन्छ, उपाध्याय रमा म्यामहरू। अब उहाँहरूले यति ठुल्ठुलो सहयोग गर्नुभयो जसले गर्दा जनकल्याण मावि आज काठमाडौँ जिल्लामा 27-28 विद्यार्थी लिएर अगाडि बढिरहनु भएको छ। हेड सर दीपक बाबु।